स्वास्थ्य बिमा भनेको अत्यन्तै मानवको स्वास्थ्यसँग जोडिएको कुरो हरेक वर्ष उहाँहरूले गर्दै आउनु भएको छ। विगत दिनदेखि अहिलेसम्म गरिरहनु भएको छ। कमलपुर सामुदायिक वनले वास्तवमै भन्नुपर्दा यो एउटा जनहितको कार्यक्रम, एउटा विपन्नलाई लक्षित गरेर ल्याएको यो स्वास्थ्य सम्बन्धी कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। हामीले चाहेर पनि गर्न सकेनौँ। मैले पनि वार्डबाट यो कार्यक्रमलाई भनेर स्वास्थ्य बिमा कार्यक्रम गर्ने भनेर बजेटलाई बिनियोजन गरेको थियौँ। यही सरकारले चाहिँ यो स्वास्थ्य बिमा गर्नु हुँदैन भनेर रकम रोकिदियो। अब रकमलाई त्यो स्वास्थ्य बिमा गर्न नदिने कुरोलाई रोकिदिएपछि मैले पहिल्यैदेखि हामीले चाहिँ यो नगरसभा आर्थिक वर्ष 83-84 को बजेटमा हामीले स्वास्थ्य बिमा गरिब लक्षित यो विपन्न लक्षित कार्यक्रम गर्नुपर्छ भनेर बजेट बिनियोजन गरेका थियौँ। त्यो कार्यक्रमलाई अन्तिममा आएर गर्न नमिल्ने भएपछि त्यसलाई हामीले रकमान्तर गर्न बाध्य भयौँ। रकमान्तर गर्न बाध्य भएपछि त्यही रकमले कमलपुरमा हामीले यो नेपाल सरकारको स्वरोजगार कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँलाई बिनियोजन गरेर त्यो रकमलाई चाहिँ केही रकमलाई 1 लाख रुपियाँ रकमलाई चाहिँ यहाँ कमलपुरको तलबाट सुरु हुने ड्रेनमा हामीले गरेका छौँ। त्यो कार्यक्रमलाई समूहका हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई अलिक तदारुकता देखाएर त्यो कामलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। अब यो स्वास्थ्य बिमा भनेको अत्यन्तै महत्त्वपूर्ण अनि हाम्रो यो अहिले वार्डमा पनि धेरै विपन्नहरू हुनुहुन्छ जसले चाहिँ स्वास्थ्य बिमालाई पनि गर्न सकिरहनु भएको छैन। उहाँहरूलाई नै हेरेर कमसेकम यो विपन्न लक्षित कार्यक्रम स्वास्थ्य बिमामा चाहिँ हामीले पनि गरेका थियौँ, त्यो गर्न पाएनौँ। हामी तपाईँहरूसँग एकदम क्षमा पनि माग्न चाहन्छौँ। र अब कमसेकम हाम्रो कमलपुर सामुदायिक वनले यो स्वास्थ्य बिमा गर्नुभएको छ। जसरी सबैलाई तल माथि बिचलाई समेटेर वास्तविक विपन्नहरूलाई चाहिँ उहाँहरूले यो विपन्न लक्षित कार्यक्रममा समावेश गर्नुभएको छ। तपाईँहरूले पनि यो स्वास्थ्य बिमालाई भरपुर उपभोग गर्नुहोला। हाम्रो समाज कस्तो छ भने जब हामी धेरै बिरामी हुन्छौँ अनि मात्रै हामी अस्पताल जान्छौँ, तर त्यसो नगरिकन हामीले समयमा 4 महिना, 2 महिना अथवा 3-4 महिनामा बिरामी नभए पनि हामी हाम्रो बिमा लिएर अस्पतालमा गएर अब यो उमेरको हदमा चेकअप गरिरह्यौँ भने त्यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रो शरीरमा हुने धेरै समस्याहरूबाट हामी बाँच्न सक्छौँ। हामी जब 79 सालमा स्थानीय सरकारमा आएपछि अहिले लेटाङ अस्पताललाई चाहिँ विभिन्न सेवाहरूबाट चाहिँ सेवा दिने क्रम, स्वास्थ्य बिमाको कार्यक्रम, स्वास्थ्य बिमा अन्तर्गत पाउने औषधिहरूलाई उपलब्ध गराउने सबै कुरोमा चाहिँ अहिले धेरै सहज भएको हामीले देखिरहेका छौँ। त्यसैले पनि तपाईँहरूले यो कुरोलाई चाहिँ बुझ्न जरुरी छ। स्वास्थ्य राम्रो राख्नको लागि हामी हाम्रो स्वास्थ्यलाई परीक्षण गरिरहनुपर्छ। अब कमलपुर सामुदायिक वनले यस्तै धेरै कामहरू गर्नुभएको छ। स्वास्थ्य बिमा, तपाईँको अब स्वास्थ्यलाई नै संरक्षण गर्न, डेङ्गुलाई चाहिँ नियन्त्रण गर्नको लागि झुल वितरण, हिजो कोरोनाको बेलामा विभिन्न राहतहरू दिएर यो ठाउँलाई धेरै सेवा दिनुभएको छ। हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। एउटा वार्डको बजेटले गर्न नसकेको कामहरू यो कमलपुर सामुदायिक वनले वास्तवमै त्यो सेवा दिइरहनु भएको छ। तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। अहिले अब यो भवन बन्दैछ, पछाडि यो भवनलाई हेर्नुपर्छ हामीले। यो भवनको बारेमा पनि धेरै फैलाएको छ, फैलेको छ। यसलाई हामीले अलिकति सकारात्मक तरिकाले बुझ्नुपर्ने हुन्छ। यो भवन अहिले जुन बनिरहेको छ, यसलाई टिका टिप्पणी गर्न भन्दा पनि यसलाई कसरी राम्रो बनाउने, यो कमलपुर सामुदायिक वनको मात्रै नभएर यसलाई लेटाङ नगरकै बनाउनेतिर हामी लाग्नुपर्ने हुन्छ। हामीले अहिले हेरिरहेका छौँ, अब पहिलाको जस्तो धेरै धेरै जग्गा जमिन भएको मान्छे छैनौँ हामी। कसैको कट्ठामा होला, कसैको धुरमा होला, बाटोको छेउमा घर छ। कुनै कार्यक्रम गर्नु पर्यो भने बाटोलाई छेकेर गर्नुपर्ने हुन्छ। बिहा, व्रतबन्ध अथवा कुनै त्यस्तो खालको कार्यक्रमहरू, त्यसलाई लक्षित गरेर कमलपुर सामुदायिक वनले सबैको सल्लाहले एउटा ठुलो भवन बन्दैछ। यसलाई चाहिँ हामीले एउटा पार्टी प्यालेस जस्तो, अतिथि सदन जस्तो बनाउने हिसाबले जुन चाहिँ बनाइरहेका छौँ, त्यसमा मेरो व्यक्तिगत तर्फबाट पनि र वडाको तर्फबाट पनि मैले पनि धेरै पहल कदमीहरू गरिरहेको छु। अब हामी कुनै पनि कार्यक्रम गर्दा बाटोमा त्यो जोखिम लिनुभन्दा कमसेकम यो भवनलाई चाहिँ हामीले राम्रोसँग बनाउन सक्यौँ भने भोलिको दिनमा हामीले गर्ने कार्यक्रम, हाम्रो छोरा नातिको बिहा अथवा व्रतबन्ध अथवा कुनै पनि कार्यक्रमहरू यहाँ गर्दाखेरि कति सजिलो हुन्छ, त्यो हामीले महसुस गर्नुपर्ने हुन्छ।